नेपाली कांग्रेसमा पहिलोपटक प्राइमरी निर्वाचनको व्यवस्था। नेपाली कांग्रेसमा पहिलोपटक प्राइमरी निर्वाचनको व्यवस्था हुने भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी दोस्रो विशेष महाधिवेशनमा पेश भएको राजनीतिक प्रस्तावमा पार्टीभित्र प्राइमरी निर्वाचनको व्यवस्था गरिने उल्लेख छ। उज्यालो नेपालले पठायो 24 जना समानुपातिक उम्मेद्वारको सूची। उज्यालो नेपाल पार्टीले समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुन राष्ट्रिय परिवर्तन पार्टी रापपासँग सहकार्य गरेको छ। सोही अनुसार 24 जना समानुपातिक उम्मेद्वारको नाम बाँसुरी चुनाव चिन्हमा रापपाको बन्द सूचीमा राखेर आयोगमा पठाएको छ। माघ 4 गते राजीनामा दिने बालेनको तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले माघ 4 गते राजीनामा दिने बताएका छन्। पार्टी निकटहरूसँग ज्वागलमा भएको छलफलमा 4 गते राजीनामा दिएर केपी ओलीसँग चुनाव लड्न पार्टी गतिविधिमा लाग्ने बताएका छन्। राष्ट्रिय सभाको बैठक सिंहदरबारमै बस्ने। राष्ट्रिय सभाको बैठक सिंहदरबारमा बस्ने भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सिंहदरबारमै रहेको कृषि तथा प्राविधिक स्रोत समितिको हललाई राष्ट्रिय सभाको बैठक बस्ने गरी व्यवस्थापन गरिएको छ। पार्टीलाई असर हुने कुनै पनि गतिविधि नगर्न कार्यवाहक सभापति खड्काको अपिल। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी एकतामा प्रतिकूल हुने कुनै पनि गतिविधि नगर्न अपिल गरेका छन्। खड्काले विज्ञप्ति जारी गर्दै पार्टीमा एकताका साथ अघि बढ्न अपिल गरेका छन्। समानुपातिकको बन्द सूचीबाट उम्मेदवारी फिर्ता लिन 54 जनाले दिए निवेदन। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूचीबाट 54 जनाले नाम फिर्ताका लागि निवेदन दिएका छन्। निर्वाचन आयोगले सोमबार समानुपातिक तर्फका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिने समय अपराह्न 4 बजेसम्म तोकेको थियो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अवैध भन्न नसक्ने गगनको दावी। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अवैधानिक भन्न नसक्ने दावी गरेका छन्। विशेष महाधिवेशनलाई सम्बोधन गर्दै विधान अनुसार आफूहरूले आह्वान गरेको भन्दै वैधानिक नै रहेको बताएका छन्। सरकारले 28औं भूकम्प सुरक्षा दिवस मनाउने। सरकारले 28औं भूकम्प सुरक्षा दिवस मनाउने भएको छ। आगामी माघ 2 गते सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नाराका साथ भूकम्प सुरक्षा दिवस मनाउन लागि हो। माघ 4 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस। सरकारले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले आगामी माघ 4 गते अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले बताएका छन्। काठमाडौँ विश्वविद्यालयमा मास्टर इन फिल्म स्टडिज कार्यक्रम सुरु। काठमाडौँ विश्वविद्यालयले नेपालमै पहिलो पटक फिल्म स्टडिज स्नातकोत्तर तहको कार्यक्रम सुरु गरेको छ। स्कुल अफ आर्ट्स अन्तर्गत भाषा तथा आम सञ्चार विभागले मास्टर इन फिल्म स्टडिज कार्यक्रम सुरु गर्न लागि जानकारी गराएको हो।